पनि नयाँ भ्लग लिएर आइसकेको छु। सो म चाहिँ एकदमै सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू, र नयाँ भिडियो पनि मैले लिएर आइसकेको छु। सो आज चाहिँ मेरो के छ भनेर मेरो थम्बनेल एन्ड टाइटल देखेर थाहा पाइसक्नुभयो होला साथीहरूले। आज चाहिँ म मेरो छोरीको सुन बनाउन गइरहेको छु। मेरो छोरीको चाहिँ यो कानमा चाहिँ एकदम सानो भएको छ क्या अहिले, अनि टपक्क भइरहेको छ नि त कान ठुलो भएर, अनि उसको चाहिँ अलिक हल्का थपेर सुन थपेर बनाइदिन लागेको छु मैले। उसको चाहिँ कति महिना, 2 महिना जस्तो हुँदाखेरि मैले उसको कान छेडेर त्यही सुनले छेडेर बनाइदिएको हो नि त। सो अहिले चाहिँ सानो भइसकेको छ, ऊ अहिले 1 वर्ष भइसकेको छ नि त। अनि त्यही भएर आज चाहिँ मेरो छोरीको कानमा सुन बनाउन जान लागेको छु साथीहरू, हेर्दै गर्नुहोला, स्टे ट्युन। यसरी पो हिँड्नुपर्छ त। ल छोरी र देमदे हिँड्दै हिँड्दै ल आमा साथी।
हिँडेको हो भातलाई त हलाउनु
ल हाम्रो यो बाटो चाहिँ यस्तो बनाइरह, घरको बाटो। बाटो बन्नु त राम्रो हो, तर अलिकति यहाँनिर 1-2 दिनलाई चाहिँ हिँड्नलाई गाह्रो भइरह। अब 1-2 दिनपछि चाहिँ दामी हुन्छ, सजिलो हुन्छ,
राम्रो हुन्छ।
राम्रो हुन्छ। हेर त
सानको
देमदे र छोरी त
छोरी हिँड्यौ हिँड्यौ हिँड्यौ
उसलाई पुरा कस्तो भइरह क्या,
वा वा भन त।
के साह्रो कालो देखेको हौ।
त्यो चाहिँ राम्रो छ।
तर यति साह्रो कालो त मान्छे होइन नि साथी, ओरिजिनल भन्दा नि डबल नराम्रो देखाइदियो क्या यो फोनमा भिडियो चाहिँ। टोपी टाउकोमै छ,
टोपी सोपी खोइ हिँडाउने कि क्या हो यहाँ?
को कालो देखेको। हिँड्छ होला हौ बडो दिदी।
ल त झाप।
अब एउटा कुरा देखे पनि उभिनु पर्ने उसलाई। आमी खुसी खुसी ए
ताली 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 ताली। माया गर नि त, माया गर नि त।
आमै माया गरेको रे।
लो बोक्छु ल।
अब चाहिँ अहिले चाहिँ हामी छोरीको लागि सुन बनाउन जाँदैछौँ।
सुन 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 बनाउने होइन?
छोरीको ठुलो मम्मीले सुन बनाइदिनु हुने अरे, सुन बनाइदिनु हुने रे मेरो छोरीलाई। त्यही भएर हामी चाहिँ जाँदैछौँ सुन बनाउनु। सुनभन्दा पनि कानको चाहिँ साह्रै सानो भयो क्या मेरो नानीको, त्यही भएर बनाउन लागेको ठुलो, त्यही भएर जाँदै गरेको, जाँदै गरेको।
उता हेर ऊ गाडी यता।
ल साथीहरू, चुनिखेल सांस्कृतिक तथा व्यापार महोत्सव 2081 मा हाम्रो गाउँमा चाहिँ अहिले टोलमा चाहिँ सांस्कृतिक कार्यक्रम हुन लागिरहेको छ। आउनुहोला आउनुहोला। यसमा चाहिँ प्रमोद खरेल, दुर्गेश थापा, एलिना चौहान, ज्योति मगर एन्ड एउटा चाहिँ थाहा भएन, एउटा सिङ्गरको नाम चाहिँ थाहा भएन। उहाँहरू आउनु हुँदैछ रहेछ। हाम्रो मेला महोत्सव लाग्न लागिरहेको छ। सुनिखेलको सुन पसल चाहिँ यता छ साथीहरू। सुन पसल आइपुग्यौँ है हामी चाहिँ अहिले।
नानीले पनि यहीँबाट बनाउँदो रहेछ नि त।
ग्रास नानीले।
नानी
हेलो भ्लग गर्दै हो, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
भ्लग गर्दै हो क्या? यस्तो अवस्थामा।
सुन पसल निसाउने है, यता चाहिँ हुनुहुन्छ है, लु आउनु होला। तातो पानी पो हो,
हुन्छ, चिसो पानी खानु।
चिसो पानी।
दाइ चाहिँ हुनुहुन्न?
दाइ भर्खर बाहिर निस्किनु भयो।
सो गाइस, हामी चाहिँ अहिले सुन पसल आइसक्यौँ,
अब बच्चाहरू सबै हेर्नु पर्यो तपाईँले।
तर यहाँ दाइ चाहिँ हुनुहुन्न रहेछ। मेरो छोरीको के गर्ने होला है? कानको खोलेर छोड्ने हो कि
खोल्नु आउँछ तपाईँले?
के गर्ने हो?
खोलिदिनु नि त।
खोलेर छोड्ने होला।
अलिकति ठुलो बनाउने होइन, घट्छ भनेको त नगर्ने परेछ।
आमै, मेरो छोरीको कान त अब बुच्चे भयो त साना। कानको निकालेको नि, मुखमा लाउनुहुन्न।
के एक लालकै कति पर्छ कान्छी?
कति पर्यो एक लालको अहिले? मेरो छोरीको कान बुच्चो। मेरो छोरीको चाहिँ यो खोलेको अहिले अलिक सानो सानो थियो।
5 6 लाल 7 लाल घटेको त। कहिले गराउनु अब?
यो बनाएको त भयो 14-15 वर्ष।
अब यसमा चाहिँ मैले थपेर बनाइदिन लागेको मेरो छोरीलाई।
7 लाल झर्छ।
साना बेबी आऊ।
लाखको छ, लाखको छ। एक तोला दुई 6 तोला।
ओ मेरो छोरीको सुन रातो र चन्द्र सूर्य।
लाललाई त 22 क्यारेट।
ल नेपालको झन्डा बोकेर हिँडेर छन् एउटा दाइले चाहिँ। बेबी लडिन्छ नि साना, के हेर्नु भएको? के हेर्नु भएको? ची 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 ची। न न न लडिन्छ नि फेरि। ल म चाहिँ अब हिँडेको सुन पसलबाट। मेरो छोरीको कानको चाहिँ निकालेर छोडिराखेर अहिले चाहिँ घर जाँदै हो। मेरो छोरी र देमदे चाहिँ हिँडिरहनु भएको छ। भ्लग हो, भ्लग भ्लग हो, भ्लग अरे। उयो डाइपरवाला दाइले, उ त्यो उयसको पसलको दाइले क्या।
यो
अँ यहाँको अरे। डाइपर पनि लानुपर्ने थियो र मेरो छोरीको डाइपर सकेर गाह्रो छ हौ। डाइपर किन्दा किन्दा पैसा कहाँ गयो भन्दा डाइपर किन्दा किन्दा किन्दा।
हेलो, अब आए आए। ए ल ल ल।
बेबी रमझम त खोप हौ बत्ती पसलको पनि। केसी ड्राइभिङ सेन्टर मैले चाहिँ यहीँ हिँडेर 8 ट्रायल गरेर सिकेर पास गरेको। यहाँ रहेछ फुल पोस्टर। को को रहेछ? दुर्गेश थापा, रचना रिमाल, ज्योति मगर, एलिना चौहान, सुगम पोखरेल, उगेन दोङ, शान्तिश्री परियार, अनि समीक्षा अधिकारी, एन्जिला रेग्मी, रमेश राज भट्टराई, नबिना सिलवाल, खुइली। ए तपाईँले खुइली भन्नुहुन्छ नि तपाईँहरूले। अनि विश्वराम कार्की, सहिमा श्रेष्ठ, अनु चौधरी, राजन राज चौलागाई, खैराते, सृजना खत्री, के हो हाउडे माया, रवि रिमाल, बिन्दु परियार, डट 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 मान्छेहरू यसरी आउने रहेछ। ल है, मिति 2081 फागुन 7 देखि 2081 फागुन 22 गतेसम्म रहेछ। आउनु होला, आउनु होला। यो चाहिँ हाम्रो घर नजिकै छ। महोत्सव हुन गइरहेको छ, हामी चाहिँ जाने हो। आउ छोरी।
हिँड्न हिँड्न।
हिँडौँ है, हिँडौँ, ल है, ल है।
आहै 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 आहै
सुन खोलिराखेर आयो नि छोरी, सुन छोडिराखेर आयो नि सुन पसलमा।
आहै आहै। हिँड्ने अरे।
आउले आउ, सिधा बाटो हेरेर पो हिँड्नुपर्छ त, न त लडिन्छ नि बेबी। 13 महिना, 13 महिना पुरा पुगेर 14मा लाग्यो नि।
13 महिना 14मा लाग्यो।
हो नि, 14मा लागेको, लागेर मेरो छोरी यसरी हिँडिराख।
ल ल ल बुइ भने हिँड्ने।
ठ्याक्क 1 वर्ष 12 महिनादेखि हिँडेको क्या मेरो छोरी चाहिँ। हिँड्नु मात्र खोज्छ, हिँड्नै मात्र खोज्छ मेरो छोरी। आउनुहोस् है, यता सिधा आउने, सिधा उता बिच बिचमा जाने होइन नि, त्यस्तो आफ्नो साइडमा हिँड्नुपर्छ। या फेरि हेर न, साइडमा हिँड्ने छोरी,
Side side.
Left side.
फेरि फर्केर जान्छ।
हिँड हिँड।
यता यता बेबी, मम्मालाई पछाउ है, मामासँग आऊ।
ए
बिस्तारै बिस्तारै बिस्तारै।
आऊ कोही बोक्छ, आऊ आऊ कोही। हिँड्ने
हिँड्नै खोज्छ, हिँड्नै खोज्छ त। लुगा त साह्रो मिलेछ है ठुलो आमा र छोरीको।
हेलो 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 हिँड्ने अरे।
आमी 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 नाच्छ पनि। अँ अँ अँ
के कालो देखाउ।
छायादेखि कि त्यो कालो थुप्रो। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाम्सैला पिरती दुई दिन बाँचुन्जेल।
गाडी आयो।
अन्त नि साग हरियो परियो साग बारी हुनेले रोपेका छन्। काठमाडौँको ठाउँमा पनि यसरी फलाएर खाएका छन्। खोलाभित्र पनि हुन्छ त, खोलाभित्र चाहिँ अहिले रोपेन न मान्छेले। खोलाभित्र धरी तरकारी खेती गर्छन् है छोरी।
यता कति आनन्द त्यसो बस्नुहुन्छ।
अँ गाडी हिँड्दैन, उतापट्टि धेरै गाडी हिँड्छ, यतापट्टि चाहिँ आमामा हिँडेको न मङलङ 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 गर्दैछ। ल भयो ए मेरो पुन्टी त खै हेर्नु। ए नखाउ छोरी, हेत्तेरी यत्रो सानो बच्चाले फ्रुटी खाएर हुन्छ त? ल हेर त, लु हेर हेर, लु खै खै नखाउ, लु भयो, ल लु भयो भयो, ए भयो भयो।
छोरी आउँछ। छोरी के भन्छ नि हेर न।
कति मजाले खान्छ तानेर।
रिसाएको हेर न, त्यसो त आ ऊ लुकेर खाएको हेर न भागेर।
मिनीलाई देखाउ त, मिनीलाई देखाउ त फोटो।
खाएको हेर न।
कम्ती छैन, नदिनु पर्यो भनेको अलिक महिना त। हेर त ऊ खानु जानिहाल्यो। हेत्तेरी बाबा पुरा एक्सप्रेसन दिई पो त। अब ऊ गर्छ कम्तीको छ। सो गाइस अहिले चाहिँ म एप्पल काट्न आँटेको छु बाहिरबाट आइसकेर पनि। बेबी बेबी आऊ एप्पल खानु। सो गाइस म चाहिँ अब डाइपर किन्न गइरहेको छु। मेरो छोरीको डाइपर सकेर म चाहिँ डाइपर किन्न गइरहेको छु। अन्त मेरो बुढा चाहिँ के हो यस्तो ओ बुढो
यस हजुर,
के गर्नुपर्छ हो यस्तो?
पसलमा साउ बनाएर बसेको छु। स्कुटर निकालेर
स्कुटर यता डिपोमा छ अरे त।
ए टाढै लाग्नु भएको
सो डेटिङ गरेर आउनु पऱ्यो भनेर सो डेटिङ गरेर आउनु पऱ्यो। म चाहिँ अब यस्तो छ क्या मेरो चाहिँ चोर जस्तो देखेर छोरीलाई छोडेर बुढालाई छोडेर जानु आँटेको नि डेटिङ। कहाँ छोरा छोरी बोकेर हिँड्छ हौ?
गाह्रो छ, गाह्रो छ।
हाँस मलाई दिनु अरे हौ आउँछ चाहिँ। ए डाइपर बोकेर हिँड्यो। ल डाइपर वाइप्स बोकेर डाइपर पसलबाट चाहिँ निक्लियो अब। सो गाइज, चाउचाउ खाजा। अहिले चाहिँ म घर पनि आइसकेको छु। घर आएर खाजा खान लागेको। आजको दिन पनि यसरी नै बित्यो। सो साथीहरू, प्लिज सपोर्ट गर्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।